छोइला चाहिँ यो हो नि त तरिका होइन। बाब्रे, ल दामी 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 छोइला चाहिँ एकदम दामी बनेको छ। यसरी तपाईँले पनि घरमा छोइला बनाउनुहोस्। ल ए तपाईँको छोइला रेडी भयो। तपाईँलाई छोइला खान मन छ? छोइला बनाउने तरिका।
उ गरेर पुस्छु के, पुसेर भए त्यो खिया लागिहाल्छ नि।
ए अब ठ्याक्कै तपाईँको यो राँगाको मासुको छोइला रेडी हुन्छ अब एकछिनपछि।
अनि म त्यहाँ
हल्का हल्का तेलले उ गरिराखे पनि हुन्छ।
ओके
त्यसले लामो गरेर यस्तो यता हेर्नु त, यस्तो सिधा सिधा पारेर यस्तो गरेर गरेर भए होइन, अघि नै के त्यो हुन्छ नि, त्यो सिधै सिँगै मासुलाई यस्तो लामो लामो पातलो पातलो यसो गरेर गरेर भए चाहिँ हुन्थ्यो।
ल ल लामो लामो गरेर यसो सिधा। ल लामो लामो यस्तो लामो।
तर ठिकै छ,
ल यहाँ मासु काट्ने तरिका सबै हो त्यसरी लामो लामो थियो। अनि त्यतिकै त्यतिकै
यस्तो होइन,
त्यसरी भन्दा पनि ठिकै छ, हुन्छ हुन्छ, यतिको पनि हुन्छ। अनि भरे काट्न सजिलो हुन्छ नि त है। त्यो केही नगरिकन पनि त्यत्तिकै दाम के हुँदैन थियो।
अब डाम्ने हो यतिलाई।
यसलाई डम्ने
तपाईँ त यो मासु कहाँ के हुन्छ यो सबै थाहा हुन्छ नि तपाईँलाई त होइन?
ए
यसको त डाक्टरै हो तपाईँ।
मासुको दफ्तरै हो।
हामी खानेको डाक्टर, हाम्रो यहाँ म्यामसा कुक पकाउने डाक्टर, म खाने डाक्टर, आमा डाक्टरै डाक्टर सबै डा अगाडि डा लेखे भयो।
के को डाक्टर हुन्छ?
अब डा कान्छा, डाक्टर कान्छा। तपाईँ केमा चाहिँ डाक्टर गर्नुभएको भन्दा मैले मासु कटिङमा पिएचडी गरेको भन्ने।
ल सुकिहाल्यो। त्यो पछि पल्ला
ल यो रोजमेरीको पत्ता सँगसँगै अब लसुन यहाँ मिसिएको छ, अरू के के मिसिन्छ थाहा छैन।
पख्नु
सल्ट,
पख्नु अलिकति त्यो त बेसार त पछि पनि हाल्नुपर्छ होइन,
टर्मेरिक पाउडर, बेसार। सुरुमा हल्का अलिकति ग्रेभी के अरे मेरिनेट गरेर मुछेर मलेर मसला
अलिकति यो अलिकति पख्नु। यसलाई म उ गर्छु, मसला चाहिँ पिन्नुपर्छ, पिनेको छैन, एकछिनमा पिन्छु। रसिलो बनाउनुपर्छ। म अरू चाहिँ छोइला चाहिँ छोइला तरिकाले नै बनाउँछु होइन, मासु चाहिँ म मेरिनेट गर्ने हो।
भिनेगर, ल
बाँकी इन्ग्रिडियन्टहरू त पछि नै हाल्नुपर्छ।
ओहो ल
खास अझै मुलेर 1 घन्टा जति राख्नु पाएको भए चाहिँ हुन्थ्यो।
ल
त्यसलाई फ्रिजमा
1 घन्टा जति छैन त्यो राखेर गऱ्यो भने भाइ भित्र जुसी अनि नरम नरम हुन्छ के।
त्यो केक जस्तै हुन्छ।
अझै एकछिन राख्न पाए त यो चाहिँ एकदम राम्रो हो कि भाइ। यो लेमन ग्रास के अरे, लेमन ग्रास होइन के अरे रोजमेरी।
रोजमेरी, रोजमेरी सँगै
यस्तो रोस्टहरू गर्दा यस्तो उहरू गर्दाखेरि एकदम स्वास्थ्यको हिसाबले एकदम त्यो राम्रो।
अब यो छोइलाको लागि हल्का अहिले
अलिकति
लाइट मेरिनेट हुँदैछ।
तेल पनि हाल्छु।
अब यो तोरी तेल हो, तोरीको तेल, ओरिजिनल तोरीको तेल हो। ए तोरीको तेल हो है साथी हो यो।
ल अलिक मैले
ल तोरीको तेलको बास्ना आयो हर हर पारेर।
यसलाई बेसमारी मोल्नुपर्छ, भित्र रस पसोस् भनेर मैले मोलेको।
यसो गरेपछि त भित्रसम्म जान्छ।
यसो गऱ्यो भने
हाम्रो कान्छाले पनि आज छोइला बनाउन सिक्ने भयो क्या।
उहाँको बनाउने तरिका छँदैछ नि उहाँहरूको होइन, उहाँ तपाईँहरूको आफ्नै छ तरिका।
यो तरिका छुट्टै भयो।
यो छोइला बनाउने पनि हरेक मान्छेको आफ्नो तरिका हुन्छ साथी हो। कोहीले पोलेर बनाउँछ, कोहीले डामेर बनाउँछ, कोहीले उसिनेर बनाउँछ, कोहीले भुटेर बनाउँछ।
पोलेर
हल्का उसिनेर बनाउ,
ओरिजिनल पहिलेको चाहिँ त्यो छवालीले होइन,
छरी पोलेर
तर यो उसले परालमा पनि मिठो हुन्छ कि,
धानको छवालीले परालमा धानको छवाली परालले
पराल, छरी पराल
परालमा चाहिँ मिठो हुन्छ, मलाई पनि थाहा छ। पराल अझ यस्तो ननस्टिक प्यान हुन्छ नि, ननस्टिक प्यानमा त्यो पराल
परालमा
तेल हाल्ने,
भिजाएर राख्ने 1 घन्टा, त्यसपछि अनि छपछप राख्ने माथिबाट मासु।
हल्का हल्का भिजाउँछ, मासु राख्ने।
मलाई पनि आउँदा आइडिया आउँछ मलाई पनि,
भोजमा त्यस्तै
अब पराल चाहिँ अब यो अब अहिले सहरतिर पराल पाउँदैन, पाए पनि अब पकाउने ठाउँ त्यस्तो हुँदैन।
छैन, हुँदैन, सफा हुँदैन है, फोहोर हुन्छ।
त्यसले गर्दाखेरि अब अहिले यो आधुनिक जमानाको नै छोइला बनाउनु राम्रो होला, सजिलो, घरभित्रै नै। घरभित्र त परालको छमाली त मिल्दैन, अब यहाँ के चिन्ता कहाँको परालको छमाली लगाउन त होइन। ल बेस, अब यो छोइलाको लागि डाम्ने यसरी राँगाको मासु हो।
यसमा भए छिटो हुन्छ।
ल ल ल, छोइला छोइला यसरी बनाउने है साथी हो छोइला घरमा सजिलो तरिकाले। अब यसलाई अन्तिमसम्म हेर्नु होला यो छोइला पकाउने तरिका। यो अलिक फुल दिनु पर्यो।
अहिले फुल दिनु पऱ्यो, पछि फर्काउने बेलामा है पानी सुकेपछि चाहिँ त्यो पड्किएन नि त, त्यो म्यारिनेट गरेन भने ट्याक ट्याक गरेर आउँछ कि त्यो तावामा गर्दा त
ल हेर्नु, अझै कतिचोटि हुन्छ? एकचोटि हुन्छ।
दुईचोटि हुन्छ, अझै दुईचोटिमा हुन्छ।
अब यो चोटि अर्कोचोटि होइन,
अब दुईचोटि
अझै अझै दुईवटा।
अच्छा अच्छा
ए खाँदा खाँदा गर्दा हुन्छ, किन यो सानो हुन्छ नि त अहिले।
सुकेर जान्छ।
सोच्दै
ल ल,
यति चाहिँ अलिअलि ताजेरै राख्नु पऱ्यो।
छोइला होइन, बफ छोइला चाहिँ डाम्ने क्रम जारी छ। आज चाहिँ यसो छोइला कसरी पकाउने भन्ने विषयमा चाहिँ यहाँ काम भइराखेको छ। र विशेष गरी अब यो छोइला पकाउने कुरा चाहिँ तपाईँको धानको पराल अथवा छमालीले पोलेर बनाउँदाखेरि त्यसको टेस्ट, छोइलाको टेस्ट एकदम राम्रो आउँछ भन्ने हो। तर अब कहाँ यस्तो अब सहरमा अब सहरीकरण छ जताततै, कहाँको छोइला पराल छमाली लाउने कहाँ के होइन, त्यो चाहिँ अब सबैको निम्ति अलिकति असजिलै हो, त्यो अलिकति डिफिकल्टी र कम्प्लिकेटेड कुरा हो त्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ जनताहरूले हामीले चाहिँ के भन्छ, अब यहाँ हाम्रो साथीभाइहरूले
प्याज कतिवटा चाहिन्छ? प्याज कतिवटा चाहिन्छ? दुईवटा?
घरमै होइन, घरमै चाहिँ आफ्नै तरिकाले पकाउने है,
धेरै पर्दैन, पर्दैन,
पर्दैन, मैले थाहा छैन।
हामी आफ्नै तरिकाले पकाएर खान सकिन्छ छोइला। र मोडर्न युग, मोडर्न तरिकाले। र मैले अघि पनि भने छोइला चाहिँ विभिन्न तरिकाले डाम्ने, पोल्ने, उसिन्ने, भुट्ने
त्यो त्यही कसरी काट्छ भाइ? कसरी काट्छ सोधेन।
कस्तो आउँछ
होइन, विभिन्न तरिकाले पकाउँछन्। तर आज चाहिँ यहाँ डामेर है छोइला बन्ने क्रम जारी छ, बफ छोइला।
कसरी हाल्छ त्यही तरिकाले हाल्ने, नयाँ बनाउँछ होइन। ल त्यसो गर्नु।
ल अब यसलाई छोप्ने यसरी, यो छोप्दाखेरि चाहिँ पुरै छिटो पाक्छ यो, एकदम बाफेर पनि माथिबाट, अनि फेरि पल्टाउँदाखेरि यहाँ गोलभेडा छोइलाको लागि लसुन, यहाँनिर लसुनको जरा, यी यहाँ सबै कुराहरू यहाँनिर
मैले पनि छोपेको पानी यसरी आयो,
पानी आउँछ होला।
भइराखेको छ।
पानी आएछ, नछोपे त आउँदैन त।
यहाँ सबै कामहरू भइराखेको छ।
नचलेको आउँदैन।
भन्दा मैले चाहिँ लेदो मनपर्छ।
सुक्खा सुक्खाभन्दा लेदो राम्रो हुन्छ।
अस्ति नै कसले तरकारी राम्रो हुन्छ,
ल टमेटो उसिनेर धुँदा धुँदा पारिँदै छोइलाको लागि आज हामी छोइला चाहिँ बनाउने क्रम जारी छ।
रसिलो।
कसरी छोइला बन्छ हेर्दै जाउँ। यो गोलभेडा यसरी हाल्दाखेरि जुसी हुन्छ भन्छन्, थाहा छैन कति जुसी हुन्छ, अहिले खाएपछि थाहा होला नि त। ल ल टमेटो टक ब्यास, ल
अघि मैले सानो पारेको,
पाक्यो पाक्यो
हुँदैछ। ल अब यस यस यस्तो हो नि त तरिका छोइलाको।
दामी हुन्छ, टेस्ट पनि आउँछ मजाले। कोही कोही चाहिँ
बास्नै सेतो जस्तो आउँछ कि, बास्ना नै सेतो जस्तो आउँछ कि, मसलाको बास्ना आउँछ।
हजुर।
हो ल छोइला साथी हो, छोइला छोइला छोइला।
कहिले नपकाए पनि
अब छोइला खाएर कोइला बनाउने हो। ल
एकछिन 2 मिनट 1 मिनट जति लगभग रेडी भयो।
अब लगभग लगभग यो रेडी भएन।
निकालिहाल्यो छिटो छिटो।
ल यसलाई निकाल्ने यसरी छोइला। अब यसलाई यसो गरेर यसलाई त्यसरी छोप्ने, छोपेपछि त्यो नरम हुन्छ पछि होइन। यसलाई चाहिँ छोपियो। ल फेरि अर्को बाङ छोइला। भनेपछि यत्तिको छोइला पकायो भने त गाँठे है आमा डेन्जर हुन्छ नि हौ। मजाले चाहिँ अब यसरी छोइला पोल्दै व्यवसाय गर्ने मान्छे हो थाल्नु हो भने चाहिँ हेर्न साथी हो, तपाईँको छोइला व्यापार भयङ्कर हुन्छ है। अब यति छ, यसलाई एक लटमा सबै पोल्ने हो, जाम्ने हो यहाँ।
दुईचोटिमा आधी घन्टामा बन्ने रहेछ है।
बस बस
दुईचोटिमा भयो,
बस ल यस। अब यति भएपछि अब यो छोइला रेडी भयो। अब यसलाई पोल्ने ब्याम्ने र मजा। यहाँ चाहिँ टिमुर पिसिँदैछ छोइलामा मिक्स गर्नलाई। टिमुर हालेपछि टेस्ट खतरा हुन्छ, सोलिड हुन्छ छोइलामा। यो छोइलाको लागि पुरा रेडी भयो।
रेडी भयो।
छोइलाको लागि तेल, तोरीको तेल, मेथी पड्काउने। अनि यो मेथी पड्काइसकेपछि तपाईँको झन माथिबाट छोइला माथिबाट हाल्ने अहिले।
बेसार साफ सुथरा
ओके, अब यो
मेथी पड्किँदैछ।
छैन, हालौँ।
बस ल।
कति कति पिस गर्नु
हुन्छ हुन्छ,
अब यो छोइलालाई यहाँ के हुँदैछ
पाकेछ त।
पाकेछ?
ल हेर्नुहोस् है, ए यसरी कटिङ गर्ने।
यो चाहिँ अलिक साह्रो छ जस्तो,
छोइला, अब छोइला कटिङ यसरी हुँदैछ यहाँ।
दुईतिर भ्याउनु पऱ्यो।
अब यतापट्टि बेला कैँचीले पनि छोइला। अब यसको लागि यहाँ इन्ग्रिडियन्ट्सहरू अरू लसुन, खुर्सानी, टोमेटो सबै कुराहरू यहाँ रेडी छ।
यो चाहिँ अलिक साह्रो छ, यो नगरौँ,
कागती होइन, लेमन जुस सबै।
अलिक मिठो पनि हुन्छ।
छोइलाको बास्ना राम्रो आइरहेछ होइन, सरारारारा बास्ना खतरा आइरहेछ, एरोमा एकदम मिठो।
एकदमै
त्यसमा तोरीको तेल त्यहाँ झानेको छ, त्यसले पनि। अब यसलाई चाहिँ तपाईँको मुस्नुपर्छ सबै चिज हालेर।
1 किलो चाहिँ तपाईँको राँगाको बफ मिट, 1 केजी बफ मिटको चाहिँ आज के हुँदैछ त? छोइला बन्दैछ।
छोइला बन्दैछ।
ल ओके, यहाँ आधी कटिङ हुँदैछ, आधी त्यहाँ भाँडामा पसिसक्यो। ए ल
त्यो अलिकति यो लसुन हाल्छु है,
बस बस, छोइला कटिङ भयो। अब यसलाई मार मसलाहरू मोल्ने, चिली होइन, सबै स्पाइसेस, टोमेटो, नुन ठिक्क हाल्नुहोस्।
खोर्सानी हालौँ, ए नुन हालौँ, धेरै चाहिँ नहाल्नु पर्ला, यहीँ लागेको छ है। अहिले के के चाहिन्छ?
अलरेडी नुन हालेको छ त्यहाँ।
र जिरा।
जिरा मसलाको धुलो,
अब के भइसक्यो यो
लसुन
अदुवा, जिन्जर, गोलबडा, टोमेटो छोइलामा, चिली।
यो खोर्सानी।
ल वा, ल है, अब छोइला मुछ्यो है साथीभाइ हो।
धुलो त नहाले पनि हुने रहेछ है।
थोरै हल्का पानी हाल्दा पनि लेट हुन्छ।
हुन्छ पख्नु है, अहिले म गर्छु, मलाई थाहा छ।
के चाहिँ
अहिले एकैछिन
ल लेमन जुस, लेमनको झोल, कागतीको झोल।
त्यो ऊ पनि हालिदिनु न भाइ।
के छ?
त्यो हजुर,
ए
ल
यो टिमुर
टिमुर हो, टिमुर पनि गयो भित्र।
हालिदिनु, त्यो भइसक्यो।
ल छोडिदिनुहोस् हात। ल ए तोरीको तेल, मसला, के अरे अदुवा, लसुन, मेथी ज्वाइँ पारेर त्यसैमा राखेर मुद्दा पनि केही हुन्थेन।
अदुवा लसुन
ल अब ठिकै छ। ल
यो यहाँ छ, यो बलुवा पकाएको पानी छ नि,
त्यही हाल्नु।
पानी हाल्नुपर्छ।
अलिकति लिएर पनि हुन्छ,
ल पानी हालेको जस्तो त लागेको छैन मलाई। ल छोइला बन्दैछ है साथी हो यहाँ।
अलिकति अझै।
ल होममेड छोइला, कम्ती अर्ग्यानिक हो त यो। आमामामा दामी दामी।
अब यो हाल्ने है।
अब यो ब्यास हरियो लसुनको पत्ता है, ग्रिन गार्लिक लिफ, फ्रेस एकदम ताजा। ल
आउँछु भनेको टेस्ट गरेर जानु रे उहाँले।
टेस्ट गर्नु।
अब आज यही खाना खानुहुन्छ।
सक्यो सक्यो,
खाना यतै हो आज कान्छाले।
यतै खा। ल ल ल, अब 10-15 मिनटमा आउँछु म।
के हो खाना खाइसक्यो, खाना पकाएर आफै भ्याङ्का भ्याङ खाने अब।
खाना खायो? खाना खायो? ल खाऊ खाऊ तिम्रो।
नुन लागेछ कि छैन हेर्नु न, नुन लागेछ कि छैन हेर्नु त।
ल ल,
ल
धुलो खोर्सानी हालिनँ मैले।
कसलाई?
ल छोइला रेडी,
ए ठुल्ला
ल
हजुर।
हेर्नु न, खानु न, चाख्नु चाख्नु।
चाख्नु न। ल होइन खोइ चाखेको त छ।
ए सरी, नुन छ,
एकदम टेस्टी रहेछ छोइला चाहिँ।
पाकेछ।
यस्तो यस्तो चाहिँ चाहिन्छ छोइला।
ल
त्यो ढोका बन्द गर्नु।
ल ए तपाईँको
बस बस।
छोइला रेडी भयो। तपाईँलाई छोइला खान मन छ? छोइला बनाउने तरिका, छोइला चाहिँ यो हो नि त तरिका होइन। बाब्रे ल दामी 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 छोइला चाहिँ एकदम दामी बनेको छ। यसरी तपाईँले पनि घरमा छोइला बनाउनुहोस्।
होला नि छोइला त होइन, खाँदैन।
रहेछ। कस्तो छ दाइ?
ल छोइला मिठो छ।
म धेरै हालिनँ नि तपाईँले भने जस्तै, थोरै अलिकति राखेँ, सबै हालिनँ।
ल ल
हजुर।
ल हेरौँ अब यहाँ छोइला ठ्याक्कै छोइला यसरी टेस्ट गरौँ है त यो छोइला।
ल ल ल, अनि अरू पर्दैन।
हाम्रो साथीहरूले पनि छोइला खाँदै हुनुहुन्छ, मैले पनि यो छोइला यसरी
ल ल ल,
वाह एकदम छोइला, बफ छोइला एकदम टेस्टी, घरमै बनाएको डामेर बनाएको छोइला हो यो है। त्यस कारण एकदम मिठो छ बब छोइला यो, मलाई चाहिँ एकदम मिठो लाग्यो है। Thank you, thank you, thank you, thank you. आज छोइला बनाएर चाहिँ भयो है, अझै खानु भन्दैछन्।
अझै खानु न।
छोइला त यहाँ छ, ए यहाँ छोइला यहाँ छ। अलि
भाँडै खान लाउनु भयो जस्तो छ छोइला।
छोइला म एक दुईटा मात्रै चाख्ने हो।
भाँडाबाट निकालेर।
भाँडाबाट यसो निकालेर यसो यता एउटा हालेँ मैले, अनि यसरी छोइला एकदम मिठो छ। Thank you साथीभाइ हो, छोइला एकदम मिठो, thank you, धन्यवाद। बिदा, छोइला बनाउने कार्यक्रमबाट, छोइला खाने कार्यक्रमबाट बिदा। तपाईँहरूले पनि छोइला बनाएर खानुहोस्। Thank you.